हाम्रो नेपालतिरको त्यहाँ धेरै अप्ठ्यारो भयो। तर त्यो नहुँदाखेरि भारतले के गर्यो भने आफ्नो क्याम्प लानु पर्थ्यो, तर उसले लगेन, गर्दै गर्दै अहिले बढाउँदै झन् पुरा एरिया कब्जा गरेर बसिदियो। तर त्यो बुझ्नुपर्छ भारतले पनि। नागरिक हाम्रो त नेपालको वंशजको नागरिक छ नि हामीसँग त।
हजुर हजुर।
जस्तो इन्डियामा आधार कार्ड मात्रै छ, त्यो आधार कार्ड भनेको नोट टु सिटिजन सर्टिफिकेट भनेको थियो।
बढेको हो। तर हाम्रो माथि गइसकेपछि, हाम्रो चाहिँ दर्ता भइसकेपछि, चिन्ह पाइसकेपछि हाम्रो काम के हो भन्ने कुरो त्यति बेला हुन्छ। अहिले नै भनिरहनु पर्दैन, समयले आफै बताउँछ त्यसलाई आफै।
ए अहिले नै भनिरहनु पर्दैन। भनेपछि तपाईँहरूको चाहिँ काम गर्ने पार्टी हुन्छ कि के हो?
यो काम गर्ने पार्टी हो, काम गर्ने पार्टी हो, कामले देखाएर अगाडि बढ्ने हो।
एकदमै एकदमै मामा, एकदम।
हामी त्यो भकम भुसे गफ हाल्छन् होइन, उनीहरूको त्यो हाजिर गरेर चाहिँ अब आउँछन् र त्योभन्दा अगाडि म चाहिँ आइपुगेको।
95 सालमा इस्वी सम्बतको गोरखपुरमा गएर चाहिँ भारतको सिको लिएर आए पुरा। अनि
84को लागि तयारी गर्नु पर्यो जति तपाईँको।
सम्पूर्णलाई नमस्कार सेवा। यतिखेर चाहिँ म छु आराधना मास्तिरपट्टिको यो हाइड्रो पावर। यो चाहिँ अस्तिदेखि नै हाम्रो लाहुरे मामाहरूलाई जिम्मा दिनुभएको थियो। मामाहरूले चाहिँ काम गर्दै हुनुहुन्छ र आज श्रमदान हुनेछ। र यसै गरी हाम्रो पाइप यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ बिछ्याउनु भएको छ। र हामीसँग यहाँनिर मामा पनि आइसक्नु भएको छ, हाम्रो दत्त लिम्बू मामा। यहाँ उहाँसँग कुराकानी गर्नेछु। उहाँले नै अहिले यहाँनिर कामहरू लाउने के जानकारी लिएर आएको छु। तपाईँले भिडियो अन्तिम समय हेरेर साथ दिनु होला। र हाम्रो मामा हुनुहुन्छ यहाँ मामासँग, दत्त मामा, अनि हाम्रो एकजना मामा हुनुहुन्छ, लाहुरे मामा हुनुहुन्छ उहाँ पनि। यहाँ हजुरहरूलाई सम्पूर्ण नमस्कार सेवा।
नमस्ते सेवारो सेवारो सेवा।
धेरै पछाडि हाम्रो दत्त मामालाई मैले देखिरहेको छु उहाँ। के छ मामा, के आज यहाँ के काम छ, थोरै जानकारी दिनु न, के काम विशेष ल्याउनु भयो कि?
काम चाहिँ यस्तो छ, अब म चाहिँ यो पाइपमा अहिले त्यो तल्लो चाहिँ अस्ति त्यो बाढीले मुख बिगारिदियो होइन, तलको च्याम्बर चाहिँ भत्कियो, अनि त्यहाँदेखि तल पनि भयो।
हजुर।
अब खोला माथिले कहिले माथि तल्ले गर्दाखेरि यसलाई चाहिँ च्याम्बर अलि माथि राखेर पानी चाहिँ यो टर्बाइन इन्जिनको लागि चाहिँ तयारी गर्ने भने म खानेपानी अफिसमा गएर अनि त्यो समन्वय गरेर अहिले म यहाँ काम गर्ने कर्मचारीहरू तलबाट आउँदैछन्, उनीहरूको 10 बजीको भनौँ न त्यो टाइम कार्डहरू हाल्छन् होइन, उनीहरूको त्यो हाजिर गरेर चाहिँ अब आउँछन् र त्योभन्दा अगाडि म चाहिँ आइपुगेको।
ओहो। हजुर।
र अनि यता
ए भनेपछि यहाँनिर हजुर।
हाम्रो साथ चाहिँ यो हाम्रो गोर्खा पाक चौतारीको चाहिँ रेखदेख गर्नु डेली आउनुहुन्छ, नगरी पनि हुँदैन, अनि रेखदेखको लागि उहाँ आउनु भएको र हामी यहाँ बात मारेको कि गफ गरेको।
ए हजुर हजुर। गफ गर्नुभएको।
यो अब गफ त त्यही हो, अब देशमा बिगारिसक्यो, देश खाइसक्यो, हामी जस्तो भुसुनाले बोलेको के सुन्छ। अब हामी यो जनताहरू चाहिँ यो 84मा जसरी भए पनि अब हामीले नै सत्ता उल्टाएर चाहिँ देश चलायो भने अनि हर्क साम्पाङ जस्तो व्यक्तिलाई चाहिँ राखेर गऱ्यो भने चाहिँ यो देशमा केही होला कि, नभएदेखि चाहिँ साह्रै पर्ला भन्ने खालको कुरा र चाहिँ हामीले अब कसरी अब हामी नजिक अब छिमेकी छिमेकी छौँ, अब वरतिर परतिर के कसरी हुन्छ अब सबैलाई समेटेर अब आउने चुनाव अथवा अब आउने समयलाई धेरै मध्यनजर राखेर होसियारको साथमा अगाडि बढौँ भनेर हामी यहाँ दुईजना साहबसँग बसेका छौँ र हजुर दाजुसँग गफ गरेछ।
हजुर हजुर। ए उहाँसँग गफ गर्दै हुनुहुन्छ। ओहो, भनेपछि 84को लागि के तयारी हो के हो मामा?
हजुर
84को लागि तयारी हो के हो?
अब तयारी गर्नु पर्यो नि त, अब 84को लागि तयारी गर्नु पर्यो। जति तपाईँको मिडियामा हेर्नु सम्पूर्ण दाजुभाइ देश विदेशको रहनुहुने तपाईँहरू आएर हामीलाई मद्दत गर्नु पर्यो। के अरे अब यो देश बनाउने त हामी नै रहेछौँ, अरूले त बनाउन त खै देखिएन, 30-32 वर्ष हेरियो। यहाँ अहिले तपाईँको यहाँ हाम्रो नै कुरा भयो, एम्बुस नम्बर भन्ने, के अरे राष्ट्रिय परिचय पत्र भन्ने कुरा भयो। यस विषयमा दाजुले एउटा दुईटा चाहिँ यसो राखिदिनु न।
ए ओहो, भनेपछि राष्ट्रिय परिचय पत्र सम्बन्धी हो मामा? ल भनिदिनुहोस् न, किन राष्ट्रिय परिचय पत्र बनाउनु, परिचय बनाउनु पर्यो, के छ मामा यसको विषयमा थोरै जानकारी दिनुहोस् न तपाईँले, तपाईँको बुझाइमा के छ, किन बनाउनु पर्छ, यो आवश्यक पनि छ कि छैन होइन?
राष्ट्रपति म मात्रै कति बोल्नु भनेर नि उहाँ ल।
अहिले प्रत्येक विदेशी पर्दाखेरि हाम्रो राष्ट्रिय परिचय पत्र चाहिन्छ, हरेक कामहरूमा चाहिन्छ, के छ मामा?
नमस्कार, म चाहिँ अनेरी क्याप्टेन मानसिंह तामाङ, इन्डियन आर्मीको।
नमस्कार। हजुर हजुर हजुर।
म चाहिँ यहाँ अहिले हाम्रो पुणेन्द्र साहब जानुभएकोदेखि मलाई यहाँ ट्रेजरी र यो कोअर्डिनेटरको जिम्मेवारी दिइराख्नु भएको थियो र म चाहिँ डेली एकपालि हेर्न आउँछु यहाँ के के काम भयो, कसो कसो भयो भनेर।
ए हजुर हजुर।
अनि आज पनि त्यही सिलसिलामा यहाँ आइपुग्दाखेरि यहाँ दत्ता र हामी चाहिँ एउटै वार्डको नजिक नजिक छिमेकी पनि हुनुहुन्छ।
हजुर हजुर।
अनि यसो गफ गर्दै बसेको नि। अब तपाईँले सोध्नुभयो राष्ट्रिय परिचय पत्र के हो, कसो हो, बनाउने नबनाउने भन्ने कुरो चाहिँ के छ भने, अब हाम्रो सरकारले चाहिँ हामीलाई चाहिँ कसरी हुन्छ ऋण धेरै बोकाउने हाम्रो देशलाई चाहिँ, अनि उनीहरूले चाहिँ कसरी हुन्छ कमिसन खाने, त्यो चाहिँ विदेशबाट 16 अरब रुपियाँ लिएर चाहिँ राष्ट्रिय परिचय पत्र बनाउँदै गरेको चाहिँ हामीले थाहा पाइयो।
हजुर। हजुर।
अनि त्यो राष्ट्रिय परिचय पत्रमा पनि हामीलाई पहिला चाहिँ अब 4 जात 36 वर्ण भनेर भन्थ्यो, पछि फेरि के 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 गरेर 1995 सालमा इस्वी सम्बतको गोरखपुरमा गएर चाहिँ भारतको सिको लिएर आए पुरा। अनि आदिवासी जनजाति होइन, पिछडिएको जाति, एसटी ओबी एसटी भन्ने हुन्छ इन्डियातिर, त त्यस्तै पनि यहाँ हामीलाई पनि थोप्यो। अनि सुरु सुरुमा चाहिँ त्यसमा राष्ट्रिय परिचयपत्रलाई एकदम नेपालीमा लेखेर दिएको थियो, हामीलाई चाहिँ आदिवासी जनजाति हो भनेर। अनि त्यहाँ चाहिँ तपाईँ जस्तो पढा लेखाएको नानीहरूले चाहिँ देख्यो कि हाम्रो बाबुबाजेले त हामी त नेपालमै जन्मेको भन्थ्यो, तर यसले त हामीलाई त विदेशी भन्दैछ त होइन, हाम्रो त जमिन नहुने, हाम्रो त कोही यहाँ जन्मेकै नहुने, अर्को देशबाट आएको चाहिँ त नहुनुपर्छ भन्दाखेरि अहिले त्यो छुपाउनुको लागि चाहिँ त्यो एउटा राष्ट्रिय परिचय चाहिँ कोड नम्बर दिएर चाहिँ यहाँ अनिवार्य गरायो मान्छेलाई चाहिँ। अनि त्यो गराउँदाखेरि चाहिँ मेरो सोच चाहिँ कस्तो थियो भने, अब हाम्रो वार्डतिर पनि धेरै वार्डमा हाम्रो मतवाली लिम्बू राई नै हुनुहुन्छ वार्ड अध्यक्ष पनि, अनि अब हाम्रो हर्का साम्बाज्यू पनि अब राई समुदायबाट आउनुभयो। अनि यो चाहिँ हाम्रो नगरपालिकाभित्र चाहिँ राष्ट्रिय परिचय बनाउँदाखेरि धेरै बुढाबुढी मान्छेले दुःख पायो, वृद्ध भत्ता पाउनु सकेन, पेन्सनवाले पेन्सन पाउनु सकेन, बुढाबुढीले कुरा बुझिरहेको छैन, त्यहाँ कता भर्ने के भर्ने, ब्याङ्कले अनिवार्य गरिदियो।
हजुर हजुर।
अहिले त्यो अनिवार्य गर्दाखेरि चाहिँ हाम्रो नगरपालिका प्रमुखदेखि चाहिँ मेरो नगरपालिकाभित्र चाहिँ नागरिकले आजसम्म चलिरहेको थियो भने राष्ट्रिय परिचय पत्र किन चाहियो भनेर चाहिँ ब्यान गराएको भए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मेरो सोच हो यो चाहिँ।
ओहो, भनेपछि हजुर राष्ट्रिय परिचय पत्र चाहिँ त्यति आवश्यक छैन
र त्यति आवश्यक छैन, किनभने हामी त नागरिक, हाम्रो त नेपालको वंशजको नागरिक छ नि हामीसँग त।
हजुर हजुर।
जस्तो इन्डियामा आधार कार्ड मात्रै थियो, त्यो आधार कार्ड भनेको नोट टु सिटिजन सर्टिफिकेट भनेको थियो, सिटिजन सर्टिफिकेट होइन भनेको। तर हाम्रो नागरिक चाहिँ सिटिजन सर्टिफिकेट हो, हामी चाहिँ यही देशको बासिन्दा, हामी चाहिँ भूमिपुत्र हो हामी चाहिँ। तर अहिले के भयो भने आर्यन, निग्रो अनि मङ्गोल भन्ने तीन प्रकारको छुट्टियो यहाँ। अनि हामी मङ्गोललाई चाहिँ अहिले हामी चाहिँ विदेशी बनाउँदैछ त्यसले चाहिँ। पछि दसौँ बिसौँ वर्षको पछाडि चाहिँ त्यो फर्म भरेको हिसाबले चाहिँ अब हामीले देखिँदैन अहिले, पहिले त देखि देखि भरिँदै थियो भने अहिले चाहिँ के गर्यो, त्यसलाई छुपायो कोड नम्बर दिएर भने दसौँ बिसौँ वर्षपछि त तिमी देशको होइन, तिमी जाऊ भने त्यस्तो स्थिति आउन सक्छ।
ओहो।
त्यस कारणले हामी मङ्गोलहरू जस्तै 62 63 जाति छौँ हामी, थारू कोचे मेचे राई लिम्बू सबै लगाएर वंश लगाएर छौँ, यो चाहिँ हामी एक मुस्सा भएर लड्यौँ भने हामीलाई चाहिँ एकदम पछि साह्रो पर्न जान्छ भनेर हामी यहाँ सल्लाह गरेको, हामीले यो सल्लाह पनि गरेको हो।
सल्लाह गर्दै हुनुहुन्छ।
र हामीले चाहिँ यस्तो मान्छे चुन्नु पर्छ जो कि हाम्रो देशलाई माया गर्ने होस्, यो जमिनलाई माया गर्ने होस्, यो होइन कि सम्पत्तिलाई मात्रै माया गर्ने अनि ऋण बोकाएर सन्त देश विदेश भाग्सिने। अनि सबै माओवादीले सबै ब्याङ्क कति ब्याङ्क लुट्यो तपाईँलाई थाहा छ होला, कति कति मान्छेहरू 4-5 क्लास पढेर आएर त्यो मान्छे स्कुलमै जो दोबारा गएन, बन्दुक बोकेर जङ्गल जङ्गल कति हरायो कति हरायो, कति मान्छे मऱ्यो मऱ्यो, तपाईँलाई पनि त्यो कुरा थाहा भएको कुरा हो।
हजुर हजुर।
अनि कमिसन लुटेको लुटेकै पुरा होइन, जति पनि खालि लोन लिएको लिएकै हामीलाई भारी बोकाएको बोकाएकै, लोन लिएर त कसले बोक्ने त, भारी हाम्रो देशले तिर्ने हो, धनी भयो।
उहाँहरूले चाहिँ धनी भयो, जनता गरिब भयो।
अनि उनीहरू चाहिँ विदेशमा लगेर पैसा राख्ने, कोही स्विजरल्यान्डको ब्याङ्कमा अरे, कोही स्विस ब्याङ्कमा पैसा राख्ने, कोही कम्बोडियामा पैसा राख्ने, कोही भियतनाममा पैसा राख्ने भयो। त हाम्रो चाहिँ त्यस्तो छ। अहिले तपाईँहरू जस्तो छोरी मान्छे अहिले विदेश जानु पर्ने राष्ट्रिय परिचय दे अनि मात्रै के बना, के भन्छ पासपोर्ट बना भन्छ। त पहिला त नागरिकले बनिरहेको थियो त, हो कि होइन?
पासपोर्ट।
अनि त्यो कुनै ऊ पनि छैन, त्यो राष्ट्रिय परिचय यहाँ नम्बर भएर भने यो खाना भन्नु तिमीलाई यो पनि छैन। त्यो सिर्फ त्यो चाहिँ त्यो 16 अरब रुपियाँ पचाउनु लागि मात्रै त्यो कारवाही गरेको हो त्यो। अनि
मामा हजुर एकदम तपाईँहरू लाहुरे हुनुहुन्छ होइन, लाहुरे कमिटीबाट पहिला भर्ती भएर इन्डियामा भर्ती भएर जानुभयो होइन, त्यहाँनिर भनौँ न वर्षौँ बिताउनु भयो।
हजुर
अब नेपाल फर्किसके पछाडि पनि हाम्रो गोर्खा चौतारी तपाईँहरूले बनाइदिनु भएको छ होइन, धरानमा 60-40को विकास लाहुरेहरूकैबाट भएको छ होइन।
हजुर हजुर
के छ त अब यहाँनिरबाट तपाईँहरूले यस्ता खालका विकृति विरुद्ध आवाजहरू उठाउने कामहरू चाहिँ गर्नुहुन्छ कि हुँदैन, के छ मामा?
हामीहरू उठाइरहेकै छौँ, हामी मूलवासी एमएनओको थ्रुबाट हामीले आवाज उठाइरहेकै छौँ। तर अहिले चाहिँ सबै हाम्रो यो आर्यन पार्टी जति चाहिँ एकता भएर चाहिँ हामीले चाहिँ दबाएको दबाई छ। र हाम्रो मान्छेहरू पनि पहिला उनीहरूले नै अलग अलग छुट्याइदियो, कसैलाई जाति जातिमा बाँडिदियो। हाम्रो तमाङ जाति पनि तथा गोले समाज तथा पाख्रिन समाज तथा बताउने सिङ्गार समाज भनेर त्यो पनि फुट गराइदियो हामीलाई।
धर्म पनि छुट्याइदियो मान्छेले कति गरेर त्यहाँ कति लिम्बूहरू त पास्टर त पुरा लिम्बूहरू नै पास्टर छ त्यो, किनभने बाहुनले त्यहाँ छुट्यायो उनीहरूलाई चाहिँ, ल तपाईँहरू चाहिँ यहाँको हुनु पऱ्यो, तपाईँले चाहिँ कोही पाउनु पऱ्यो। आदिवासीको के भन्छ अरे आवाज उठान जनजातिको, तँलाई केही त्यो पैसा पाउँछ भनेर अलि छुट्याएर त्यहाँ दिएर हाम्रो पार्टी त्यहाँ हामीले विभाजन गराइदियो, लडाइँ गराइदियो बिचमा। र अहिले अलिअलि मान्छेले कुरा बुझ्दैछ, अब मान्छे मेसो आउँदैछ। हामीलाई चाहिँ यो अहिले 35-36 साल यत्रो 40 वर्ष हुन लागिसक्यो, तर उनीहरूले केही नगरेर देख्दा चाहिँ अब हाम्रो मान्छेहरू पनि एकता एकता हुँदै बिस्तारै बिस्तारै दोधारमा हुँदैछ। अहिलेसम्म त केही पनि गरेन सरकारले त, हो हामी एकता हुनै पर्नेछ भन्ने चाहिँ सोच राख्दैछ, बिस्तारै बिस्तारै आउँदैछ अब।
ओहो,
र म यो तपाईँको च्यानल थ्रु सबै हाम्रो यो 63-64 जाति चाहिँ एकता हुनुको लागि म आह्वान गर्न चाहन्छु। र यो अनि यो कुनै कोटा हुनु पर्दैन मेरो विचारमा चाहिँ, सब लडेर जाने हो, जसको शक्ति छ, जसले पढालेखा गरेर जान्छ त्यो मान्छे माथि गएर आउने हो।
जनजातिको कोटामा प्रधानमन्त्रीको बुढी छोरी मन्त्री भइरहेछ
भनेपछि तपाईँले भन्नु खोज्नु भएको चाहिँ अब जनताले भनौँ न कुनै पार्टीबाट उठेर उहाँलाई होइन केही प्रलोभन देखाएर भोट जित्ने काम भन्दाखेरि पनि प्रत्यक्ष कार्यकारी चाहिँ चुनिनु पर्यो भन्ने तपाईँको भनाइ हो?
एकदम बिल्कुल बिल्कुल प्रत्यक्ष त्यो मान्छे जो सक्षम छ, जो क्षमता छ मान्छे, जो मान्छेले यो देशको माया गर्छ, यो देशको माटोको माया गर्छ, जनतालाई माया गर्छ, जनतालाई हेर्छ, बुढा पुर्खाहरूलाई हेर्छ उनीहरूले। जस्तो आज कि यहाँ अब हामीले पनि चौतारी बनाइयो, कोही आउने जाने घुमोस् हेरोस् भनेर अहिले यहाँ हाम्रो श्रमदान थ्रु हाम्रो ज्येष्ठ नागरिकको लागि जस्तो बन्दैछ भने यस्तो यस्तो मान्छेहरूलाई चाहिँ हामीले हेरेर चुनेर चाहिँ माया गर्ने मान्छेलाई चाहिँ हामी त्यसको पछाडि चाहिँ लागेर चाहिँ हामी देश बनाउनुपर्छ, हाम्रो देश मजबुत बनाउनुपर्छ।
हजुर हजुर,
विश्वले पनि पुरा कम्युनिस्टहरूले भनेको मतलब कस्तो हो भने पुरा आफ्नो हातले, आफ्नो बलले, आफ्नो बुद्धिले गरेर आफ्नो देश बनाउने हो। तर हाम्रो कम्युनिस्ट कसो भने अर्कातिर एउटा पैसा ल्याउने, टक्क लुट्ने, काम नगर्ने, ऋण ल्याउने, हामीलाई थोपाइराख्ने, दिन थोपाइराख्ने, लु यो काम तँलाई हुनैपर्छ।
ऋण ल्याउने।
जस्तो अहिले एउटा एम्बुस नम्बर भन्ने आउँदैछ कि अङ्ग्रेजीमा लेखेको नम्बर हुनु पर्यो भनेर, त्यो पनि विदेशीकै त्यो एम्बुस नम्बर भनेको एउटा अङ्ग्रेजी अक्षर हो। हाम्रो त्यो विक्रम सम्वतबाट हामीले 1 2 3 लेख्ने हो, इस्वी सम्वतबाट चाहिँ 1 2 3 लेख्ने हो। त्यो 1 2 3 मात्रै लेख्ने हो कि शिक्षा योजनादेखि लिएर स्कुलदेखि लिएर पुरा अङ्ग्रेजी आजदेखि चाहिँ मेरो देशमा चाहिँ पुरा जति पनि लेखापढा हर अफिसमा चाहिँ अङ्ग्रेजी भाषा हुनु पर्यो भनेर पहिला थोप्नु पर्यो। अनि हरेक चाहिँ त्यस्तो भयो भने बल्ल त्यो चाहिँ नीति नियम आयो, त्यो सबलाई ठिक हुनसक्छ त्यो चाहिँ। होइन भने यो मात्रै एउटा के दलाली गरेर ल्याउने अनि कमिसन खाने अनि एम्बुस नम्बर मात्रै हान्ने, इन्डियातिर 300-400 हानिन्छ भने यहाँ चाहिँ 3-4 हजारमा हान्नु पर्यो भने त्यो कमिसन भयो कि भएन? सिधै कुरा भयो नि त्यो त कमिसन। र त्यसले कोही फाइदा पनि छैन। हामी नेपाली मान्छेले नेपाली अक्षर हो, नेपाली भाषा हो, राष्ट्र भाषा हो, हाम्रो परिचय हो।
परिचय
हाम्रो चाहिँ विक्रम सम्वत चलिरहेको छ, हाम्रो विक्रम सम्वत हेरेर हाम्रो 1 2 3 नै हो, 1 2 3 नै हो हाम्रो। इस्वी सम्वतले मात्रै त्यो 1 2 3 हो, 1 2 का 4 हो त्यो भन्न चाहन्छु म चाहिँ।
1 2 3 4 एकदमै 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 मामा एकदमै।
त्यस कारणले म भन्न चाहन्छु।
भइरहेको छ।
र यो गलत नीति ल्याउँछ हाम्रो सरकारले चाहिँ। अनि जति पनि सरकारले माथि पनि खालि आफ्नो मान्छे राखेको हुन्छ, जिल्ला अदालत ठुल्ठुलो जति पनि जग्गामा मान्छेले आफ्नो मान्छे राख्ने।
भनेपछि
हाम्रो प्रधानमन्त्रीले भनेको कुनै दिन तपाईँले यो च्यानलमा सुन्नुभयो होला, अब हाम्रो पार्टीको लगेर न्यायाधीश बनाउने होइन, हाम्रो पार्टीको लगेर चाहिँ आर्मी चिफ बनाउने, हाम्रो पार्टीको लगेर पुलिस चिफ बनाउने, आइजिपी बनाउने भनेपछि कस्तो आयो भने त्यो चाहिँ उनीहरूको मात्रै दबाब राख्ने, तल चाहिँ कोही केही नसुन्ने,
गण्डकी बेचेर
आफ्नो मात्रै भयो।
आफ्नो मात्रै गर्ने, त्यो तललाई हेर्ने होइन उनीहरूले।
सबै
एकदमै
कब्जा
यहाँ चाहिँ हामी यहाँ जतिखेर चुनाव आउँछ त्यतिखेर चाहिँ हजुर हजुर म त तपाईँहरूकै भन्दै हात जोड्दै यहाँ सबैले नमस्कार गर्दै आउने, जब यहाँबाट चुनाव जितेर गएपछि यहाँ फर्केर नआउने, फर्केर नआउने, उहीँ उहीँ बस्ने, उता उता देख्ने, आफ्नो ठाउँमा हेर्दै नहेर्ने।
फर्केर नआउने।
अहिलेको यो बर्सातको मौसममा तपाईँले हेर्नुभयो होला, हाम्रो पूर्व अञ्चल, मध्यम अञ्चल, पश्चिम अञ्चलतिर
एकदमै हजुर।
कति बिग्रियो,
कस्तो कस्तो बाटोहरू क्षति भइरहेछ। एउटा पुल छैन बाटोमा जाने, तुइनबाट हिँड्छ, तुइन काटेर फालेको छ, त्यो तुइन काटेर मान्छे मरेको छ, त्यसको पनि कोही एक्सन गरेको हुँदैन। भनेपछि कस्तो देख्छ सरकारले त? केही पनि हेर्दैन सरकारले त। आफ्नो पार्टीको आफ्नो छोरा नाति भतिजो सबै लगेर आफ्नो ठाउँमा राखेको हुन्छ, आफ्नो मान्छेलाई मात्रै उनीहरूले हेरेको हुन्छ। र हाम्रो पार्टीले पनि एकदम लडेर जितेर सक्षम भएर जानुपर्छ हाम्रो चाहिँ एकदम
त्यही त मामा, अब तपाईँले यो कुरा भनिरहँदाखेरि मेयरहरूका साम्बाङज्यूले अहिले नयाँ पार्टी खोल्ने दर्ता गर्ने भनेर पनि भन्नुभएको छ होइन? यस विषयमा चाहिँ तपाईँको धारणा के छ त? अरू पार्टी जस्तै अरू जस्तै हुने हो कि के छ त मामा, तपाईँको धारणा के छ विषयमा चाहिँ?
ठिक छ। पार्टी खोल्नु भनेको कुरा ठिकै छ, पार्टी बेगर त अब पार्टी आफ्नो हुन्छ, तर पार्टी खोलेर पनि त्यो त्यस्तो पार्टीमा त्यस्तो मान्छे हुनुपर्छ जो मान्छे कि एकता धारणा भएको हुनुपर्छ, एक रुपियाँ पनि यहाँ कसैले कमिसन घुस खाएको हुनु पर्दैन, त्यस्तो मान्छे चाहिँ हुनुपर्छ पार्टी भनेको पनि। म फल्ना पार्टी भन्दा नि गौरव बस्न, हाम्रो नाक उच्च होइन, शिर उच्च होइन, हाम्रो श्री 5को सरकार भन्थ्यो पहिला, श्री 5को सब ढल्यो, कता कता श्री 5 पनि कता गयो कता गयो होइन। अनि 3 सरकार नै गयो, 5 सरकार नै गयो, अब यो अर्को यो सबै पता नि के को जतिको हजार सरकारले पनि केही पनि गरेन, तपाईँले देख्नुभयो होला।
हजार सरकार
हो भनेपछि हजुर
त्यस कारणले गर्दाखेरि एकदम एकजुट्टा भएर चाहिँ हामीले चाहिँ कामको काम लागेर चाहिँ हाम्रो देश चाहिँ बनाउनुपर्छ।
मामा, तपाईँहरू पार्टीहरूदेखि यति धेरै किन भनौँ न अजित भनौँ त्यो भनौँ न उहाँहरूप्रति यो पार्टी भन्ने कुराहरू सुन्नै नसक्ने, यो के भएर त्यस्तो भएको तपाईँहरूलाई चाहिँ मामा?
यो मैले भन्दैछु नि त, यो 40-45 वर्ष भइसक्यो अहिले केही पनि गर्दैन पार्टीले त।
के गर्यो?
खालि जस्तो अघि मैले भर्खरै कुरा गरेँ, यहाँदेखि जिताएर पठायो भने यहाँ केही विकासै गर्दैन, अनि खालि उहाँ गएर आफ्नो परिवारलाई मात्रै, आफ्नो परिवारवाद, आफ्नो भाइबन्धुवाद मात्रै गर्छ त्यहाँ चाहिँ, आफ्नो नातो गोतो मात्रै हेरेको हुन्छ त्यहाँ चाहिँ।
घरको कारखाना छ भने
अनि सबै देश जब जमिन पनि बेचेर खाइसक्यो, कल कारखाना बेचेर खाइसक्यो सरकारले चाहिँ। गर्दाखेरि त उनीहरूले त केही पनि गरेन। त्यो नगर्दाखेरि त हामी त एकदम मुस्किल पऱ्यो नि त। जस्तो अघि नै मैले भने एउटा बुढा पुर्खालाई चाहिँ एउटा वृद्ध भत्ता पाइरहेको थियो हिजोसम्म भने आज त राष्ट्रिय परिचय पत्र बनाएर आइज मात्रै पाउँछ भन्छ ल, होइन? एउटा ब्याङ्कको बुजुर्ग मान्छे चाहिँ एउटा ब्याङ्कको बडा मुस्किलले उसले 20, 25, 30, 40 वर्ष नोकरी गरेर आएको हुन्छ, पेन्सन पाउँदैन उसले चाहिँ कुनैबाट भने त्यसको त आवश्यक त्यति छैन नि त। हिजोसम्म पाइरहेको थियो नि त हामीले। नागरिक जो 35 सालदेखि नागरिक सुरु भयो, त्यो 35 सालभन्दा पहिला पनि पाइरहेको थियो नि त मान्छेले। जो पाउनुपर्ने सरकारी कर्मचारीले पेन्सन पाइरहेको थियो, भत्ता पाइरहेको थियो भने अहिले चाहिँ झन् थोपेको थोपै गर्ने गर्दाखेरि त कस्तो भयो त मान्छे भने त जनता त एकदम हरास भयो नि त, जनता त एकदमै दुखी भयो नि त जनता त।
पेन्सनलाई पनि त्यही फेरि पेन्सनलाई पनि धोका दिएको,
सरकारले त जनतालाई त सुविधा बनाउनुपर्छ त। अर्को देशले अमेरिकाको राष्ट्रपतिको छोरी मान्छे उहाँ पढाइसकेर गएर उहाँ दोकानमा काम गर्छ, उसले पनि राष्ट्रपति त गरिरहेकै छ, त्यो नाति र छोराले काम गर्छ उनीहरूले चाहिँ।
साइकलमा
भने हाम्रो चाहिँ के छ भने आफ्नो ठक्क लगेर राखिदियो, मेयर लगेर राखिदिन्छ कि कुनै सरकारी ओहदामा राखिदिन्छ कि कोही गभर्नर बनाइदिने हो कि कोही पुलिसको ठुलो मान्छे आर्मीको बनाइदिए त्यहाँ ठक्क बनाइदियो, अनि उनीहरूले खालि उनीहरूकै स्वार्थीमा उनीहरूकै उसमा अनि राजनीति भइरहेछ, अनि डन्डा चलायो, जनतालाई दुःख मात्रै दिने काम भएर हामी चाहिँ नेताहरूदेखि लिएर चाहिँ पार्टीदेखि चाहिँ वाक्कै भएको, दिक्कै भएको।
राजनीतिक भयो होइन,
हामी नजान्ने मान्छे पनि सिकाइसक्यो उनीहरूले नि, नबोल भन्दा नि बोल्ने बनाइसक्यो, बोल्ने बनाइसक्यो अहिले हामीले चाहिँ।
बोल्ने बनाइसक्नु
पहिला पहिला सरकारले बोल्नु दिँदैन भन्ने कानुन ल्याउँथ्यो, तर अहिले त बोल्नु नि पाउने भयो, हामीले हिँड्नु पनि पाउने भयो, पढ्नु पनि पाउने भयो, तर पनि फेरि पनि अहिले त्यही नियम नीति ल्याउँदैछ हामीलाई चाहिँ।
लट्ठी उचाल्ने बनाइसक्यो।
ल बोलिस् भने यति वर्ष जेल दिन्छ अरे, यो काम गर्ने भने यति वर्ष जेल दिने अरे। ल त्यो सुविधा हुने काम केही पनि गर्न सरकारले चाहिँ हामीलाई न शिक्षाबाट भयो न खेती किसानबाट भयो। अहिले अब तपाईँको खेती किसान गर्ने मान्छेले दाम पाउँदैन यहाँ, अर्को देशबाट चाहिँ पुरा लिएर उहाँ त्यो दबाई कति किसिमको दबाई हानेको लिएर यहाँ बिक्री भइरहेछ, तर हाम्रो यहाँ अर्ग्यानिक निकालेको चाहिँ हाम्रो चाहिँ त्यहाँ दामै पाउँदैन। भनेपछि त कृषकहरू पनि दुखी भयो, अनि पढ्ने विद्यार्थीले नि यहाँ ठाउँ ठाउँमा केही योजना भएन, कोही फ्याक्ट्री खोलेन, कोही योजना काम गरी खोजेन। यहाँ जस्तो एउटा चिज बन्दैछ भने यहाँ हाम्रो चाहिँ कानुन लगाइदिने, यहाँ चाहिँ भन्नै नदिने। यहाँ चाहिँ अब साबुन फ्याक्ट्री बन्दैछ, अब खुसी भएको थियौँ हामी, ल हाम्रो त अब यहाँ धराने मायालु साबुन बन्ने भयो, अब हाम्रै ठाउँमा बन्ने भयो भनेर भनेको थियौँ, त्यो पनि बन्द गरेर यहाँ कानुन लगाउँदैछ, तर अब बन्दैछ त्यो पनि। अब चाहिँ हामीले पनि जबरजस्ती गर्नु पर्यो, हामीले पनि जबरजस्ती गरेर नि हामी लड्नु पर्यो, हामी पनि नभएदेखि लडेन भने किनभने हो सरकारले भनेको भन्दै हिँड्यो भने सरकारले केही पनि दिएन हामीले त।
अवश्य जबरजस्ती गरेर जानु पर्यो।
हाम्रो जग्गा जमिन पनि त्यो लुट्दैछ सरकारले अहिले एकदम।
त्यही त तपाईँले जग्गा जमिनको कुरा गर्दाखेरि अस्ति भर्खरै मेयर साहब होइन भारत र नेपालको सीमा को विरुद्ध पैदल यात्रासम्म जानुभयो, के छ तपाईँको यो यस विषयमा चाहिँ?
त्यसमा अब यो के छ भने अब हाम्रो सीमा क्षेत्रमा त पूर्वदेखि पश्चिमसम्म भारतले चाहिँ मिचेको मिचेको गर्छ, त्यो पिल्लर साह्रै साह्रै गर्छ। भने के छ भने त्यो पिल्लर अब 6-7 फुट तल गाडेको हुन्छ मैले देखेको अनुसारमा, अनि माथिको चाहिँ पुरानै हुन्छ। अब त्यसलाई चाहिँ खनेर त्यो जति पहिला गाडेको छ त्यति गाडिदियो, त्यो त माथिको त पुरानै देखियो नि त। अनि झुक्यो मान्छे त्यहाँ चाहिँ यो त पुरानो पिल्लर छ भनेर, तर मुनि त त्यो नयाँ खनेर गाडेको छ नि त्यो त माथि चाहिँ पुरानै हो, अनि मुनि चाहिँ के छ त्यो खन्दा फेरि त्यो मेकअप गरिहाल्छ, क्यामोफ्लाज भन्छ त्यसलाई, त्यस्तो गरिहाल्छ। आज अलिकति मिच्यो, भोलि अलिकति मिच्यो। अनि एउटा यो त कस्तो भयो भने पशुजन्य जस्तो भयो, समुद्रमा ठुलो माछाले सानो माछा खान्छ, बाहिर ठुलो जन्तुले सानो जन्तुलाई खान्छ भने त्यस्तो मान्छेमा नहुनुपर्ने। हामी त मान्छे भनेको त सर्वश्रेष्ठ प्राणी, बुझ्ने प्राणी हो हामी। अहिले त पशु जस्तो भयो हाम्रो त, बलियो, जो बलियो छ उसले जित्यो।
तर पनि माथिल्लो ओहदामा रहेका मन्त्री प्रधानमन्त्रीहरू चुप लागेर बस्नु भएको छ नि त नि।
चुप लागेर बस्नु कारण छ नि त, उनीहरू त लगेर अन्त ठ्याक्क उनीहरू त उहाँ पहिले उहाँ मिलाप गरिसक्यो, उनीहरूले त यति वर्षको लागि खाऊ, यति मलाई यति चाहियो, त्यो त एउटा सम्झौता गर्यो नि त कागजमा त। हाम्रो देउपा सरकारले तपाईँले देख्नुभयो होला कोही कोही बेला राजाले मलाई उहाँ कालापानी उहाँ सम्झौता गर्दाखेरि यो तिमीले गलत गरेछौ भन्दाखेरि मैले गरेर आइसकेँ त भनिसक्यो उसले। त्यसै गरेन नि त उसले त, केही न केही पायो नि उसले त्यहाँबाट। र अहिले उहाँ कालापानी लिपिया धुरा भन्ने उतातिर यो के भन्ने सबै त्यो जग्गा चाहिँ के गर्यो भने उनीहरूले चाहिँ सम्झौता गरिसक्यो कागजमा चाहिँ। तर अर्काको देशले पनि बुझ्नुपर्छ कि यो त नेपालको जग्गा हो, कालोपानी भनेको कहाँ हो, लिपिया धुरा भनेको कहाँ हो, होइन, बुन्जी नाभी भन्ने गाउँ कहाँ हो, पहिला कसले तिरेको थियो, पहिलासम्म त्यहाँ गएर पत्रकार गर्ने, तपाईँहरू जस्तो पत्रकारको जिजु बाजेहरू त्यहाँ गएर गर्ने छँदैछ अहिले पनि, तिरेको कागज पनि त्यहाँ छँदैछ अहिले पनि। सन् 1962मा भारत र चाइनाको लडाइँ पर्दाखेरि त्यहाँ चाहिँ भारतबाट चाहिँ त्यहाँ सप्लाई गर्नु अप्ठ्यारो भयो, हामीले चाहिँ एउटा बेस क्याम्प दियो भनेर राजा महेन्द्र चाहिँ त्यहाँ मागेर चाहिँ अलिकति जग्गा दिएको त्यहाँ, त्यो टेम्पररी जग्गा दिएको त्यहाँ, ठिक छ तिमीले बेस बनाऊ राम्रो गर भन्नु सुरक्षालाई दिएको। तर त्यहाँदेखि त्यो ठाउँमा दुर्गम क्षेत्र थियो, कोही पनि जानु सकेन मान्छेहरू हाम्रो नेपालतिरको, त्यहाँ धेरै अप्ठ्यारो भयो। तर त्यो नहुँदाखेरि भारतले के गर्यो भने आफ्नो क्याम्प लानु पर्थ्यो, तर उसले लगेन, गर्दै गर्दै अहिले बढाउँदै झन् पुरा एरिया कब्जा गरेर बसिदियो। तर त्यो बुझ्नुपर्छ भारतले पनि र चाइनाले पनि बुझ्नुपर्छ। एउटा हाम्रो सानो एउटा हाम्रो एउटा नेपाल भनेको कहिल्यै कुनै देशबाट हामी कब्जा नभएको देश, हामी भारत भनेको 1947मा स्वतन्त्र भएको देश, हामी वीर गोर्खाको देश हो, हामीले वीर नेपालीको देश हो हाम्रो भने चाइनाले पनि बुझ्नुपर्छ र इन्डियाले पनि बुझ्नुपर्छ यो चाहिँ नेपालको जग्गा हो, यो चाहिँ नेपालकै जग्गा हो, ठिक छ त्यो जग्गाबाट जानु छ, चाइनामा जानु छ, मानसरोवर जानु छ, धार्मिक स्थल जानु छ भने सम्झौता गर्नुपर्छ, तिनवटा देश भएर बस्नुपर्छ।
वीर गोर्खाको देश
पहिला पनि त्रिपक्ष वार्ता भएको हो, जस्तो अहिले पनि अब पहिला चाहिँ अङ्ग्रेजसँग भएको थियो भने अहिले चाहिँ अब चाइनासँग बसेर चाहिँ त्रिपक्ष वार्ता हामीले त्यो सामेल गराउनुपर्छ।
त्रिपक्षीय सम्झौता हजुर
र उनीहरूलाई चाहिन्छ भने अनि कुन तरिकाले जाने हो, त्यहाँ हाम्रो देशबाट भएर जान्छ भने हाम्रोमा त्यहाँ हाम्रोमा त्यो गेटहरू बन्छ, त्यहाँ हाम्रो सिक्युरिटी गार्डहरू हाम्रो बस्नुपर्छ कि पर्दैन, मेरो हिसाबले हाम्रो बस्नुपर्छ, चाइनातिर पनि अनि इन्डियातिर पनि हाम्रो बस्नुपर्छ र त्यहाँबाट जानु पाउनुपर्छ। धार्मिक स्थलमा जानुको लागि त सबैले स्वतन्त्र पाउनुपर्छ, तर यो होइन कि बल मिचो गरेर जानु पाउँदैन भन्ने मेरो धारणा छ।
पाउँदैन एकदमै।
ल धेरै कुरा गरियो र सबैले यो हेरिदियोस्, बुझिदियोस्, सब्सक्राइब गरिदियोस् होइन।
हजुर हजुर मामा, हजुरलाई पनि हजुर
सबैलाई मेरो नमस्कार छ भन्न चाहन्छु र हस् धन्यवाद।
हुन्छ मामा, कुराहरू त गर्नु धेरै थियो तर पनि अब यहाँनिर हामी आज काम गर्न आएका छौँ होइन, काम पनि गर्छौँ।
हजुर
हाम्रो लाहुरे मामा हुनुहुन्छ इन्डिया, तपाईँ इन्डिया भर्ती अब लाहुरे मामा हुनुहुन्छ, हजुरको नाम पनि भनिदिनुहोस् न मामा।
हजुर, मेरो मानसिंह तामाङ है, म हनेरी क्याप्टेन मानसिंह तामाङ हो।
मानसिंह तामाङ। हजुर
यहाँ गोर्खा चौतारीको जिम्मेवारी छ अहिले मेरोमा।
के छ त मामा, थोरै गोर्खा चौतारीको विषयमा अन्तमा केही भनिदिनुहोस् न।
र अन्तमा गोर्खा चौतारी चाहिँ हामी अब तिनवटा सेना भएर हामीले पनि एउटा श्रम संस्कृति पार्कमा हामीले केही एउटा बनाऊ भनेर हामीले मेयर साहबको थ्रु हामीले बुझेर बनायौँ होइन। यो बनाएर हेर्दै तपाईँले पनि देख्नु भएको छ, यो राम्रो भएको छ र सबै मान्छे यहाँ धेरै आकर्षित भएको छ, हेर्नु आउनुहुन्छ सबैले, ओहो यस्तो राम्रो बनेछ भन्नुहुन्छ। र हाम्रो तिनवटा देशको इतिहास सहित एकदम लाहुरेको इतिहास तपाईँको पहिला विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा लडेको मान्छेहरूको त्यहाँ 13वटाको एकदम भिक्टोरिया क्रसको बहादुरीहरूको समेत नाम राखेको छौँ र हरेक रेजिमेन्टको पनि इतिहास राखिदिएको छौँ।
लाहुरेहरूको इतिहास।
र यस्तो पो थियो रहेछ भनेर पढ्नु पाओस्, तपाईँ जस्तो नानीहरूले आउने जेनेरेसनले हेर्नु पाओस्, देख्नु पाओस्, ओहो हाम्रो जिजु पुर्खाहरूले काफी नै काम यस्तो लडेको छ, यो ठाउँमा हामीले देख्नु पायो भनेर हामीले यो तिनवटा देशको इतिहास समेत राखिदिएको छौँ। र आउने दिनहरूमा चाहिँ राम्रो होस्, सबै मान्छे आएर ढुलोस्, यहाँ हेरोस् देखोस्, जुन ठाउँमा पुग्नु सकेन कमसेकम इतिहासै देखोस् मान्छेले यहाँ भनेर यसरी हामीले बनाएको छौँ। यो राम्रो एउटा मजबुत तरिकाले हामीले बनाएको छौँ। यसलाई आएर हेरिदिनु होला सबैले यहाँ। र यो च्यानल थ्रु सबैलाई म नमस्कार गर्न चाहन्छु र यसलाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु।
सेयर गर्नु।
हस्त धन्यवाद तपाईँलाई।
हुन्छ मामा, हस्, thank you, धन्यवाद। र यसै गरी म दत्त मामासँग आएँ अन्तमा। मामा, अब चाहिँ हाम्रो काम गर्ने हाम्रो भनौँ न यहाँनिर नगर के अरे खानेपानी अफिसको कर्मचारीहरू पनि आइसक्नु भएको छ होइन, के छ अब चाहिँ काम सुरु हुन्छ मामा?
अब काम सुरु हुन्छ। अब काम सुरु गर्नुपर्ने, अब काम सुरु गर्नुपर्छ। अब केटाहरू आइसकेको छ। अनि यहाँ एउटा हाम्रो खानेपानीको ग्रुप भएर आएछ। ए बालेन, बालेन कहाँ छ बालेन?
हजुर, ओहो, उहाँ त कोकाको पहिला फर्स्ट कोकामा होइन पनि काम गर्नुहुने।
उहाँ कोका फर्स्टमा पनि उहाँलाई चाहिँ बालेन भनेर परिचय गराएछ।
ए हजुर
हाम्रो काठमाडौँमा मेयर बालेन शाह छ।
हजुर,
अनि यहाँ चाहिँ खेती प्राप्त काम गर्ने एकदम हाम्रो एउटा बालेन भन्ने भान्जा छ। यहाँ बालेन, बालेन
एकदमै मामा, एकदमै। भनेपछि जुन चाहिँ अब हिजो भर्खर मेयर साहब काठमाडौँबाट आउनुभयो, हिजो काठमाडौँको आए है जुन चाहिँ मन्त्री प्रधानमन्त्रीलाई भन्दाखेरि पनि बेसी हाम्रो हर्क साम्पाङ, मेरो हर्क साम्पाङ जाँदाखेरि त्यति धेरै सम्मान गर्नुभयो, किन गर्नुभयो जस्तो लाग्छ हजुरलाई मामा?
धन्यवाद। यो कुरो गहिरो छ, घर छेउमा पहिरो छ भन्ने उखान छ, त्यो जस्तो के हो भन्दाखेरि चाहिँ अब जनता वाक्क ब्याक्क भए। अब हेर्नुहोस्, यो गोदी मिडिया हो कि के मिडिया हो, त्यस्तै मिडियाले चाहिँ गरेर चाहिँ तपाईँको हाम्रो प्रधानमन्त्री चाहिँ उहाँ के अरे चाइनामा पुगेको छैन। उहाँ अघि नै मिडियामा राष्ट्रनायक हो यस्तो खालको के अरे भनेर चाहिँ यस्तो मिडियामा एकदम नराम्रो नराम्रोहरू लेखिरहेको छ, यो बन्द गर्नुपर्छ, नभएको कुरा लेख्छ, धेरै हाम्रो मान्छेलाई पागल बनाइसक्यो। अनि यो पागल भएको हुनाले चाहिँ हुँदैन रहेछ। अब यो देश चाहिँ हर्क साम्पाङले मात्र यो देशमा चाहिँ यलम्बर राजा जस्तो निस्केर चाहिँ काम गर्नु सक्छ, अरूले सक्दैन भनेर चाहिँ के अरे ज्यानको बाजी ठोकेर काठमाडौँ मात्र होइन, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उहाँको चर्चालाई चाहिँ एउटा शिखरमा चुमाउनको लागि अब आउने के अरे चुनावहरू, अब आउने विकासका क्रमहरू, अब आउने के अरे यताउति सबैमा चाहिँ अब अहिले हाम्रो हर्क साम्पाङलाई चाहिँ अगाडि लाउनको लागि चाहिँ सबै जनताहरूले चाहिँ आँखा खोलिएको छ भनौँ न।
भनेपछि मन्त्री प्रधानमन्त्री हुने सम्भावना छ मेरो हर्क साम्पाङमा?
सिधै छ, सिधै छ। हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएर कसलाई बनाउने? खै त अरू प्रधानमन्त्रीले के गर्यो? तपाईँको जुनै पनि पार्टीको शीर्ष नेताहरू आफू आफूमा जुधेर दोहोरी गीत मात्रै गाउँछ संसद भवनमा, जनताको मर्म बुझ्दैन। एउटा कञ्चनपुरको घटनामा एउटा बलात्कार भएको त केस, मारेको केस त उठाउन सक्दैन। अनि यो देश के हो? जहिले तहिले यस्तो भइरहेछ। अहिले भर्खरै भन्दै हुनुहुन्थ्यो हाम्रो साथीले, सरले भन्दै हुनुहुन्थ्यो, खालि देशमा के अरे के गरेर भ्रष्टाचार गरौँ भनेर के के नम्बरहरू, एम्बुस बुस्ट नम्बर भन्नेहरू, तपाईँको राष्ट्रिय परिचय पत्र भन्नेहरू, यो हामीलाई लागु होइन, यो हाम्रो लागु होइन। हामी यहाँको स्थानीय हो, पूर्वकाल बसेका मान्छे हौँ हामी, भूमिपुत्र, जनजाति पनि होइन, हामी जनजाति पनि होइन, यो हामी पुर्खौलीबाट बसिआएको मान्छे हौँ।
भूमिपुत्र
हामीलाई यस्तै खालको नीति बनाएर तपाईँको लिम्बू राई भनेर छुट्याएर तपाईँको तामाङ सङ्घ अरे, त्यो भित्र पनि सङ्घहरू छुट्याइदिएको छ, आफ्नो आफ्नो थर थर छुट्याइदिएको छ। यसरी विभाजित हुँदा राम्रो होइन।
भनेपछि
हामी एक तुरुस्त हुनुपर्छ, एउटा मुठी हुनुपर्छ, अनि पो राम्रो हुन्छ त।
के छ त मामा, जुन मेरो हर्क साम्पाङज्यूले चाहिँ भनौँ न सङ्गठन दर्ता गर्नुभएको हो,
दर्ता गरे होला, अब त्यहाँ अब आउँछ बिस्तारै, दर्ता आउँदैछ, पेस गर्दैछ।
के छ यस विषयमा, के छ मामाको धारणा?
अब मेरो धारणा त के छ, मेयर साहबले दर्ता गर्ने हो होइन, दर्ता गर्ने हो, दर्ता भएपछि अब त्यहाँ पाउँछ चिन्ह होइन, अब ढुङ्गा पाउँछ कि अब माटो पाउँछ कि अब के बनाएको छ अब त्यहाँ चिन्हको लागि होइन, त्यो एउटा चिन्ह चाहिँ उहाँले लिएर आउनुहुन्छ, भोलिको लागि सुविधा राम्रो हुन्छ।
तपाईँ नजिकको मान्छे पनि हुनुहुन्छ।
किनभनेदेखि त खास त अब भनाइ छ पार्टीले देश बनाएन भन्ने कुरो भएको छ, तर यो एउटा चाहिँ अहिलेको संविधानले गर्दाखेरि अलिकति संविधानले गर्दाखेरि अलिकति चाहिँ त्यो के अरे यो एउटा संस्था सङ्गठन चाहिँ, सङ्गठनलाई नै पार्टी भन्छ, एउटा सङ्गठन खोलेको हो यो। यसलाई त्यो एमाले काङ्ग्रेस जस्तो होइन, पार्टी होइन यो सङ्गठन। तर हाम्रो सङ्गठन चाहिँ देशभित्र देशैभरिको एउटै मात्रै लिडरसिप हुने हो। अरूको जस्तो त्यो एमालेको यस्तो, काङ्ग्रेस यस्तो, राप्रपा यस्तो, उता के फरम यस्तो त्यस्तो हुँदैन। हाम्रो चाहिँ एकैचोटि एउटै एउटै।
त्यही त कतिपयले त भन्नुहुन्छ नि मामा, मेरो हर्क साम्पाङले पार्टी नखोलेर जान नै राम्रो हुन्थ्यो, पार्टी खोले पछाडि ऊ पार्टीको अध्यक्ष हुने हो, नेतृत्व गर्ने हो भनेर कतिले भन्नुहुन्छ नि त मामा, के छ?
त्यो एउटा कुरो के छ भने यो अहिलेको संविधानमा र मान्छेलाई चाहिँ सबै पार्टी भन्ने कुरो चाहिँ भएको छ होइन। के अरे यो दिमागमा दिनको त्यो एकदम टाउको दुखाएको छ, अनि त्यो टाउको दुखाएको हुनाले चाहिँ अब यसलाई चाहिँ पार्टी नगरी नहुने चाहिँ के भने संविधानले चाहिँ कुनै पनि नेपालमा राजनीति गर्नु छ भने पार्टी खोल्ने भनेर भनेको हुनाले त्यो संविधान अनुसार चाहिँ हामी अगाडि बढेको हो। तर हाम्रो माथि गइसकेपछि, हाम्रो चाहिँ दर्ता भइसकेपछि, चिन्ह पाइसकेपछि हाम्रो काम के हो भन्ने कुरो त्यति बेला हुन्छ। अहिले नै भनिरहनु पर्दैन, समयले आफै बताउँछ त्यसलाई आफै।
ए अहिले नै भनिरहनु पर्दैन। भनेपछि तपाईँहरूको चाहिँ काम गर्ने पार्टी हुन्छ कि के हो?
यो काम गर्ने पार्टी हो, काम गर्ने पार्टी हो, कामले देखाएर अगाडि बढ्ने हो।
एकदमै एकदमै मामा,
हामी त्यो भकमभुसे गफ गरेर गर्ने होइन, हामी त्यो संसद भवनमा दोहोरी गीत गाएर भन्ने होइन। हामी चाहिँ एकदमै काम देखाउने पार्टी हो यो चाहिँ।
एकदमै एकदमै मामा, खुसी लाग्यो हजुरसँग संवाद गरेँ। यहाँको विषयमा पनि थोरै भन्नुभयो, यहाँनिर काम हुँदैछ र विशेष गरेर चाहिँ इन्डियन लाउरेहरूलाई मामाले के अरे सरी हाम्रो मेयर साहबले जिम्मा दिनुभएको छ, तपाईँहरू नै यहाँनिर हुनुहुन्छ। Thank you मामा समय र संवादको लागि धन्यवाद।
ल हजुर, ओके, ल धन्यवाद, ओके।
आज चाहिँ दर्शक महानुभावहरू यहाँनिर यो हाइड्रो पावरको चाहिँ पाइप जोडिने काम हुनेछ र यहाँनिर धरमपुर महानगरपालिकाको हाम्रो खानेपानी व्यवस्थापन बोर्डको कर्मचारीज्यूहरू पनि आइसक्नु भएको छ र हाम्रो मामाहरू पनि यहाँनिर आइसक्नु भएको छ। आज श्रमदान पनि रहनेछ। र दर्शक महानुभावहरू आज चाहिँ हाम्रो यहाँनिर पाइप जोड्ने काम भइरहेको छ। भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट चाहिँ बिदा लिन चाहे। हस्त नमस्कार, धन्यवाद।